Hello नमस्ते and welcome back to my YouTube channel RP Thapa vlog. काठमाडौँको बसाइ तेस्रो दिन है। आज सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ हामी चाहिँ बिजी मल भ्रमण गर्दैछौँ है। त बिजी मलमा सपिङहरू गर्नु छ अरे। यहाँ चाहिँ एउटा दुइटा सपिङ गर्ने भन्ने कुराहरू गर्दै गरेको छन् यहाँ भाइहरूले। बिजी मल आज तपाईँहरूलाई बिजी मल चाहिँ सर्लक्कै चाहिँ मैले तपाईँहरूलाई भ्रमण गराइदिन्छु है जान्छ है। तपाईँले देख्न सक्नुहुन्छ यो मास्क त कार्य नै भयो नि होइन। के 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 किन्ने हो? जुत्ता किन्ने हो र? काठमाडौँको तेस्रो बसाइ छ मेरो होइन। सबै कामहरू सकिएको छ भन्दा पनि हुन्छ। अब पर्सि 17 गतेसम्म बस्छु होला चाहिँ म चाहिँ खासमा होइन। 17 गते 18 गते चाहिँ म चाहिँ फर्किन्छु होला पक्कै पनि। यहाँ चाहिँ कपडा किन्ने भनेर आएको छ। यो चाहिँ तर कसरी झारेको छ होइन। त्यस्तै छ अरू अरू पनि छ होइन। जस रमाइलो भएको छ। जस बिजी मलमा चाहिँ यस्तो छ क्या, महँगो छ क्या सामानहरू चाहिँ किन्नै नसकिने खालको छ कि खासमा। पहिले पनि आएको थियौँ, पहिले नै आएको थियौँ हामी किन्न चाहिँ, पहिले नै आएको थियौँ। तर पहिले पनि नकिनिकन गइयो हेरिकन होइन। अहिले फेरि आएको छौँ, किनभने हेर्दैछौँ त्यहाँ हेरौँ, त्यही पनि कस्तो कस्तो पाइन्छ होइन। पायो भने किन्लान् के अरे, नत्र भने त्यस्तै हो, फेरि फर्किनु पर्ने हुन्छ। आज कता कता घुम्ने सबै कुरा देखाउँछु, भिडियोलाई कन्टिन्यू हेर्दै हेर्दै गर्नु होला। कपडा चाहिँ भएन, फेरि के भयो होइन, किनिएन भनौँ न कपडा चाहिँ। हामी चाहिँ एक्जिट हुन लाग्यो फेरि अरू ठाउँ हेर्ने रे होइन। यहाँ चाहिँ किनेन कि यसले चाहिँ किन्ने ज्याकेट किन्ने भनेको तर किनेन। अब भोलि बाहिर जाउँ, बाहिर गएर अर्को ठाउँ चाहिँ किनौँ किनौँ होइन, के हुन्छ होइन। यो त्यहीमा त हिँड्नै सकिन्न कि फेरि घाममा त। यहाँ त यो बसपार्क एरिया हो नि त, यो बसपार्क एरियामा चाहिँ लास्टै घाम हुन्छ कि। बसपार्क एरिया भन्दा नि अहिले दिउँसो चाहिँ लास्टै घामै हुन्छ यहाँनिर चाहिँ। त्यही भएर बाहिर चाहिँ त्यही यो बानी, फेरि बाहिर हिँड्ने बानी, यता घाममा हिँड्ने बानी नभएर चाहिँ यसो बाहिर हिँड्यो कि घाममा हिँड्यो कि टाउको दुखिहाल्छ कि मेरो चाहिँ, दुख्नु थाल्छ फेरि। यो प्रब्लम त्यस्तो छ, फेरि धुलो त्यस्तै छ नि त यहाँनिर, धुलो पनि त्यस्तै छ। काठमाडौँ भनेपछि त्यही हो त, झन् यो बसपार्क एरिया भनेपछि त ठाउँै त्यस्तै हो फेरि है। तिनजना अगाडि हिँडेको छन्, ठ्याक्क लगाएर चाहिँ हामी चाहिँ लोट्से मल जानु लाग्यो त। फेरि लोट्से मल जान्छु अनि त्यहाँनिर गएर तपाईँलाई भेट्छु है त फेरि है त। फाइनल्ली हामी लोट्से मल चाहिँ इन्ट्री गरौँ है त। लोट्से मलमा पनि आइयो हामी चाहिँ फाइनल्ली होइन। अब यहाँ पनि हेर्छौँ कपडाहरू कस्तो गर्छ, कति कति पर्दो रहेछ होइन, सबै कुरा हेर्छौँ। लोट्से मल पनि not bad डेकोरेसनको हिसाबले होइन, it's fine छ होइन। यहाँ पनि हेर्छ कपडाहरू कस्तो कस्तो हुन्छ, म्याच खायो भने ल लैजाने हो कि नत्र भने त्यस्तै हो होइन।
कलर त व्हाइट नै हो यसमा त। यो 1850को 15% डिस्काउन्ट हुन्छ।
18%मा 15%, 1800मा 15%
कति पर्छ
हुन्छ क्या लिफ्टमा टक्क। अहिले सर्लक्क अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै लोट्से मल चाहिँ हामी भ्रमणमा छौँ। सामान किन्नुभयो अलिअलि सामान ल्याइयो है। अब हेर्दै जाऊँ, अरू अरू सामान पनि पाइने भने अरू पनि ज्याकेटहरू यताउति हेर्ने भन्ने छैन। यता त छैन त अनि, खै यता त छैन, यता छ र। यता अझ त्यता पनि खासै कपडाहरू जस्तो भयो।
लामो
छैन, यता नि नभए जस्तो लाग्छ मलाई त।
केही पनि छैन
ए लोट्से मल, लोट्से मल नि खासै माथि माथि त बन्दै रहेछ क्या हो जस्तो लाग्यो मलाई।
त्यो अस्ति त्यो उ भएर होला कि।
लुटेपछि यही मलमा है तपाईँको अस्ति नै जुन काण्ड भएको थियो नि, मोबाइलहरू चोरी, आन्दोलनकारीहरूले मोबाइल पसल फुटाएर चाहिँ मोबाइल चोरेको यही हो है। यही ठाउँ लोट्से मलमै हो। यहाँ देख्न सक्नुहुन्छ लिफ्ट चाहिँ। यता त ब्याङ्कहरू छ, यता छैन, यता छैन। लिफ्टबाट टक्क लगाएर ल हेर्नुहोस् है त, ल यो मोमो अलरेडी यो बनाएको मोमो चाहिँ पाइँदो रहेछ क्या यहाँ चाहिँ। यहाँ रक्सीको आइटमहरू यहाँ छ, रक्सी खानेहरूलाई चाहिँ यता छ है त। रक्सीको आइटमहरू यहाँ छ सबै। के हो ब्ल्याक लेभल हो? ल हामी लोट्से मलबाट पनि बाहिर निस्क्यौँ होइन। अहिले चाहिँ बाहिर रोडमा आएको छ। ओहो धुलो चाहिँ
माथिबाट जाउँ न।
कता जाने?
कता जाने अब? जाम बुद्ध मलै के हेर्दा
होइन, माथिबाट जाउँ न त।
बुद्ध मल यताबाट जाने होला नि त्यसो भए। अब चाहिँ हामी चाहिँ बुद्ध मल जान लागेको छ। अब हामी लोट्से मल सपिङ सबै भइसक्यो। यहाँ तपाईँ देख्नुहुन्छ लोट्से मल हो कि यो चाहिँ, यो लोट्से मल। अब टक्कलाई हामी चाहिँ अब टक्क बुद्ध मल जान लाग्यो अब चाहिँ। ओके फाइनल हामी बुद्ध मल पनि आइसक्यौँ होइन। यतिखेर हामी बुद्ध मल लिन सक्यौँ, हामी बुद्ध मल आइसक्यौँ होइन। अब यहाँ आउने हेर्छौँ हामी सबै यो अहिले जति पनि मलहरू हामी सबै यो बस पार्क एरियानिरै छ क्या। अझै हामी यहाँनिर कपडा हेर्न आएको छौँ, फेरि कपडाहरू किन्ने यिनीहरू।
एउटा हस्तो किन नि त तिमीले, हस्तो किनेर लगाएर जाउँ लगाऊ।
गर्मी छ बाहिर त एकदम पापाट। बुद्ध मलको हामी माथि जानेछौँ, माथिल्लो तलामा जानेछौँ यतिखेर।
यस्तै राखेको है जाडोमा लगाउने, यताउति हिँड्दाखेरि लगाउने हो गरे।
सबै सटरहरू बन्द छ के यो अहिले। यो एकदम मान्छे सबै तान पल्टियो क्या जम्मै, जम्मै सबै सबै सटरहरू सबै।
यसलाई आर्थिक मन्दी भन्छ अरे गाइज, आर्थिक मन्दी।
ए हो ल भन् त एकचोटि भन् त ल।
मलाई त थाहा छैन त्यति।
यो आर्थिक मन्दी हो कि यो सबै बिजनेस कोल्याप्स भयो नि त सबैको। अब भाडा तिर्ने कन्डिसनमा छैनन् कि मान्छेहरू, अब के गरेर तिर्नु त भाडा पनि, बिजनेस छैन है, गाह्रो छ यार। कोही कोही मात्रै खुलेको छ, सबै सटरहरू बन्द छ के। ल यहाँ पनि बन्द, ल यस्तो छ कि स्थिति। अब कसरी बिजनेस गर्ने हामी, गाह्रो छ नि त। आर्थिक मन्दी लागेको जस्तै भयो, अब के गर्ने, बिजनेस व्यापार छैन छैन। ल हेर्नुहोस् सटरहरू सबै बन्द छ यतिखेर। यहाँनिर चाहिँ केही छ त यहाँ बुद्ध मल। ओ my God, कोही कोही पसल खोलेको छ, सबै प्रायः सबै सटरहरू बन्द छ, बन्द देख्न सक्छ हामीले। हेर्नुहोस् है, सबै ट्याक्क हुनु पऱ्यो नि त, पैसा हुनु पऱ्यो, व्यापार हुनु पऱ्यो होइन, गाह्रो छ नि त। ल हेर्नुहोस् सबै बुद्ध मल सबै बन्द यस्तो छ होइन त, सबै बन्द छ नि त।
यो मलै बन्द हुन्छ कि होइन?
मान्छे नै
बुद्ध मल कस्तो रहेछ भनेर हेर्न आएको त बुद्ध मल त्यति
सटर बन्द भयो भने त अरू अरू पनि चल्दैन है।
सटरहरू सबै बन्द रहेछ। खासै के भएन तपाईँहरूलाई अब के देखाऊँ खै मैले बुद्ध मल यो सेलमा। ल हेर्नुहोस् केही नरहेछ यहाँ चाहिँ, अलिकति सबै सटरहरू सबै बन्द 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 सबै है। व्यापार स्यापार केही नभएर होला नि त सबै कुरा। लगभग काठमाडौँमा लगभग 50% चाहिँ व्यापार सुकेको जस्तो लाग्यो मलाई, मैले मेरो अनुभवमा होइन। जति पनि मल घुमेँ मैले, मल घुम्दाखेरि सबै सटरहरू बन्द छ नि त, त्यो कारणले गर्दाखेरि व्यापार चाहिँ धेरै सुकेको छ काठमाडौँमा चाहिँ अहिले चाहिँ। म जान लाग्यो खासमा अहिले माछा पोखरी मल तपाईँलाई म देखाइदिन्छु। त्यहाँनिर छ माछा पोखरी मल चाहिँ, म त्यहाँ जान लाग्यो। सबै मलहरू तपाईँलाई आज भिजिट गराएको छु मैले, त्यहाँको व्यापार बिजनेस कसो छ सबै कुराहरू भन्छु तपाईँलाई होइन। हेर्नुहोस् अहिलेको यो अवस्था यस्तो छ, दिउँसो छ नि त, घाम एकदम चर्को घाम लागेको छ, त्यो कारणले गर्दाखेरि अलिकति के पनि छैन नि त, त्यही भएर। काठमाडौँको यो बिजी मल, के अरे काठमाडौँको यो बिजी सहर, बिजी बाटो एकदम। हामी चाहिँ अहिले यहाँबाट जान लाग्छ, माछा पोखरी मल जान लागेको छु अझै। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम भिडभाड छ क्या बढी एकदम। पापा काठमाडौँमा घाम त्यस्तै छ, धुलो मैला त्यस्तै छ, गाह्रो छ, एकदम गाह्रो छ। ओके फाइनल हामी माछा पोखरी माछा के अरे पोखरी मल पनि आयौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ, यहाँ चाहिँ अलिकति चाम चाहिँ देखिएको यहाँनिर, यता जानु त। यहाँ चाहिँ अलिकति चाम चाहिँ देखियो, उता त लास्टै थियो बुद्ध मल त लास्टै सुकेकै छ क्या। यहाँ चाहिँ अलिकति बढी चलपल चाहिँ उताभन्दा चाहिँ जे होस् के रहेछ कि यहाँ चाहिँ।
तपाईँहरूलाई यो चाहिँ फर्स्ट फ्लोरमा छौँ हामी चाहिँ। Okay, thank you so much भन्न चाहन्छु है त सबैजनालाई। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। आज चाहिँ घुमियो भनौँ न, थकाइ पनि लाग्यो, एकदम थकाइ लाग्यो। आज चाहिँ बिजी मल घुमियो है, बिजी मल, बुद्ध मल, के के मल, लोट्से मल, धेरै मल घुमियो। तर समग्रमा हेर्दा चाहिँ ठिकै लाग्यो मलहरू है। कोही कोही मल चाहिँ बुद्ध मल चाहिँ जस व्यापार चौपट भएर सबै सटरहरू बन्द थियो। तपाईँलाई मैले अघि पहिले पनि भनिसकेको पनि छु होइन। त्यस्तै छ जस काठमाडौँको बिजनेस भनौँ न एउटा हिसाबले जब मन्दी छाए जस्तो भएर चाहिँ क्या अहिले चाहिँ सबै बुझ्यो नि त, सबै घुमियो, सामानहरू पनि लिएको छ तल छ। आज दिनभरि घुमियो, सबै कुरा हेर्नुभयो होला, भिडियोलाई लाइक गरिदिनु होला र अझ पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु त सबैजनालाई। त्यही हो, धेरै घुमियो, घाम पनि छ, काठमाडौँ जस्तो ठाउँ त्यही त हो नि तपाईँ होइन। एकदम गर्मी छ, फोहोर फोहोर धुलो छ एकदम होइन। तपाईँहरूलाई म तल जान्छु, अब तल रुममा के के सामान लिएको छु त्यो पनि सबै देखाउँछु है। म तल गएँ त। सपिङ गरिदियो, जस सपिङको सामान जुत्ता फुकालेर चाहिँ यसरी जुत्ता लगाएर यसरी राखिदिनु पऱ्यो, जुत्ता राख्ने ठाउँ यहाँ छ।
यहाँ चाहिँ कपडा भन्दा नि उयो मात्रै हाल्नु पर्यो है।
सपिङ हेर्नुहोस्, सपिङ के के गरेँ।
सामान मात्रै हाल्नु कि कपडा त त्यसमा 10 केजी जसरी पनि होइन।
यो खोल्टे त, यो खोल्टे, यो खोल्टे, यो खोल्टे।
ह्यान्डक्यारी मैले त अझ थोरै थोरै मात्रै हाल्नु पर्ला भनेको, अब लुगा धेरै नै हुने भयो।
आजको सपिङ
ह्यान्डकरीमा त किन पुरै उयो हाल्न लाँदा हुन्छ नि थाहा ह्यान्डकरीमा त पुरै हाल्ने
सबै यो विदेश लग्ने सामान हो होइन।
लता लुगा त त्यो एयरपोर्टमा ल्याउँदैन कि खासमा
यस ल खोल त, यहाँ कपडाहरू पनि सपिङ भयो, के के हो कपडाहरू पनि सपिङ भयो यहाँतिर।
ढोका बन्द गर नि
ल हेर्नुहोस्, यो दारू
दारूलाई चाहिँ यो चाहिँ यसलाई यहाँ प्याक गर्दैछौँ है।
सपिङको जस सामानहरू निकै खरिद भयो आज चाहिँ। कति कति खरिद भयो, 8-10 हजारकै भयो है। यहाँ पनि छ, यहाँ चाहिँ खोल्दैछौँ बहिनीले,
यसलाई यति गरेपछि
भाइ यहाँ छ, भाइ यता।
हाफ प्यान्ट यस्तो किनेको कि
ठिकै हुन्छ।
है, राम्रो हुन्छ कि
सबै घरेलु सामानहरू है। यो दालहरू चाहिँ सबै यो के भन्छ, यो के अरे
मसला
मसला, यो मसला अरे, त्यसपछि यो पनि मसलै हो,
यस्तो चाहिँ पाउँछ क्या
पाउँछ कि?
मिट मसलाहरू सबै त्यही हो।
बारकोडमा भएको, त्यसले बारकोडमा भएको मिलिँदैन भने के
चिउराहरू छ है तपाईँको।
राम्रो प्याक
त्यसपछि आएर यो के हो त, यो
के हो त यही हो मैले किनेको
रियल मसला टी रे, यो चाहिँ सबै यस्तै यस्तै सामानहरू छ।
त्यस्तै खोजेको ल्याउनु भएको दोकानदेखि
यहाँ चाहिँ अब यो भुजा, के अरे यो के भन्छ, यो भुजाहरू छ,
एउटा चाहिँ अब एउटा ब्ल्याकबाट यो लुगा लाउँदाखेरि कस्तो कम्फर्ट हुन्छ कि तपाईँको योभन्दा पनि अझै यो कम्फर्ट हुन्छ कि सबै उयो कि सामानहरू मोबाइल सोबाइल हाल्न सक्ने दामी हुन्छ कि।
पिठो अरे, ढिलो खाने अरे उहाँले, उहाँ ढिलो खानको लागि यो सामानहरू चाहिँ लिएको छ। सामानहरू चाहिँ यति नै हो। दालहरू छ होइन, यो दालहरू लिएको छ, दालहरू यति सामान आज सबै यो मलमा किनेको सामानहरू सबै लगभग 10,000को सामान चाहिँ किन्ने भनौँ न आज चाहिँ। Thank you so much भन्न चाहन्छु सबैजनालाई, भिडियो हेरेर साथ दिनुभयो र भिडियोलाई लाइक गरिदिनु होला।
कोदो होइन,
लाइक गर्न चाहिँ नभुल्नु होला है त, एक एक लाइक गरिदिनु होला, कन्जुसाइ नगर्नु होला भन्न चाहन्छु मैले चाहिँ।
मैले कोदो किनेको हाल्दैन, कोदो
मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब
हो एक एकवटा हान्नु, एउटा
चारवटा छ नि होइन,
गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त सबैजनालाई।
मिल एक एकवटा गरेर हान्नु
म चाहिँ आज थकाइ पनि लागेको छ, अब रेस्ट गर्नुपर्छ हामी चाहिँ सबैजना।
होइन,
सामानहरू चाहिँ मिलाउँदैछन्, अब यो सामानहरू मिलाएर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, किनभने चाहिँ धेरै घुमियो नि त, घाम पनि भयो एकदम।
कफी एउटा हान्नु,
तपाईँ हाल्नु
Thank you so much once more भन्न चाहन्छु, thank you so much. आजको भ्लग यही बन्दोबस्त गर्न चाहन्छु।
एउटा।